सामाजिक सञ्जालमा जताततै रवि लामिछानेले अदालतमा बुझाएको धरौटीको स्रोतको व्यापक चर्चा चलेको देखिन्छ। केही नाम चलेकै व्यक्तिहरूले पनि उक्त धरौटीको स्रोत के हो भनेर सामाजिक सञ्जालमै प्रश्न गरेको देखिन्छ। हेर्नुहोस् साथीहरू, लोकतन्त्रमा एकजना सार्वजनिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा निकट भविष्यमा नै देशको प्रधानमन्त्री बन्न सक्ने ल्याकत भएको व्यक्तिसँग आम सर्वसाधारण नेपाली नागरिकले उसको आम्दानीको स्रोत, उसले बुझाउने धरौटी रकमको स्रोत जान्न खोज्नु यो उनीहरूको संवैधानिक अधिकार हो। यो जायज कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन। तर साथीहरू, कोही व्यक्तिले सामाजिक सञ्जालमा रवि लामिछानेले बुझाएको धरौटी रकमको स्रोत माग्दैमा, अर्थात् उनको आम्दानीको स्रोत माग्दैमा सामाजिक सञ्जालमा बुझाउनको लागि रवि लामिछाने बाध्य छैनन्। किनकि कानुनी राज्यमा कोही व्यक्तिको आम्दानीको स्रोत अर्थात् उसले बुझाउने धरौटीको स्रोत माग्ने अधिकार मात्र कि अदालतलाई हुन्छ कि अनुसन्धान गर्ने निकायलाई हुन्छ। अब जो व्यक्तिहरूले फेसबुकमा अर्थात् सामाजिक सञ्जालमा रवि लामिछानेले बुझाएको धरौटी रकमको स्रोत खोजे, तपाई आफै विचार गर्नुहोस्, के ती व्यक्तिहरू अदालतका प्रतिनिधिहरू हुन्, अदालतका न्यायाधीशहरू हुन् अथवा अनुसन्धान गर्ने निकायका अनुसन्धान अधिकारीहरू हुन्, के हुन्? यदि हुन् भने चाहिँ रवि लामिछानेले बुझाउनुपर्छ, यदि होइनन् भने बुझाउनको लागि रवि लामिछाने बाध्य छैनन्। त्यसैगरी कानुनी राज्यमा कोही व्यक्तिको सम्पत्तिको स्रोत अर्थात् धरौटीको स्रोत माग्ने पनि कानुनी प्रक्रिया नै हुन्छ र त्यसको जवाफ पनि रवि लामिछानेले कानुनी प्रक्रियाबाटै दिनुपर्ने हुन्छ। कसैले फेसबुकमा प्रश्न सोध्दैमा रवि लामिछाने त्यसको उत्तर दिनको लागि बाध्य छैनन्। अनि अर्को कुरा, अहिले रवि लामिछाने अदालतमा गएर धरौटी रकम बुझाउने भनेको उनले झोलाभरि पैसा बोकेर गएर अदालतमा बिटाका बिटा पैसा बुझाउने भनेको होइन। उनले त मात्र ब्याङ्क ग्यारेन्टी अर्थात् ब्याङ्कको जमानत बुझाएका हुन्। अब साथीहरू, ब्याङ्कको जमानत भनेको भोलि यदि अदालतले रवि लामिछानेलाई दोषी ठहर गरेर उनको नामको बिगो तिर्नुपर्ने भयो र कथम कदाचित त्यति बेला रवि लामिछाने टाट पल्टिए अथवा बिगो तिर्न नसक्ने अवस्थामा पुगे अर्थात् उनी फरार भए भने पनि त्यस्तो अवस्थामा रवि लामिछानेको हकको बिगो मैले तिर्दिनेछु भनेर ब्याङ्कले अहिले नै अदालतलाई दिएको जमानत अर्थात् ग्यारेन्टी मात्रै हो। अब तपाई आफै विचार गर्नुहोस्, यदि हामीले ब्याङ्कबाट 1 लाख रुपियाँ मात्रै ऋण लिनु पर्यो भने पनि कति कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, आफ्नो आम्दानीको स्रोत देखाउनु पर्छ, धितो राख्नुपर्ने हुन्छ भने कतै ब्याङ्कले रवि लामिछानेलाई त्यत्रो करोडौं करोडको जमानत यत्तिकै दिन्छ होला त? त्यति मात्रै होइन, ब्याङ्कमा तपाई हामी जस्ता सर्वसाधारण नेपाली नागरिकले 10 लाख रुपियाँ डिपोजिट गर्नु पर्यो अर्थात् बचत गर्नु पर्यो भने त उक्त पैसाको स्रोत खुलाउनु पर्ने हुन्छ। त्यो पैसा घर बेचेर लिएर आएको हो कि जग्गा बेचेर लिएर आएको हो कि अर्थात् विदेशबाट रेमिटेन्स आएको हो कि के हो, प्रष्ट रूपमा खुलाउनु पर्ने हुन्छ भने ब्याङ्कले रवि लामिछानेलाई त्यत्रो करोडौं करोड रुपियाँ बिना स्रोत यत्तिकै ब्याङ्कले जमानत दिन्छ? त्यति मात्रै होइन साथीहरू, अहिले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएको छ। भन्नुको मतलब उनी सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा पनि छन्। अब सम्पत्ति शुद्धिकरण भनेको रवि लामिछानेले कतैबाट स्रोत नखुलेको अथवा कालो धनलाई सेतो धन बनाए कि भनेर त्यसको अनुसन्धान गर्ने कुरा हो। अब यस्तो अवस्थामा बिना स्रोतको पैसा रवि लामिछानेले ट्रान्ज्याक्सन गर्छन्, स्रोत बिना लगेर धरौटी बुझाउँछन्? यदि त्यस्तो गरे भने त यो अनुसन्धानको क्रममा रवि लामिछाने आफै जिन्दगीभरि फस्न सक्ने अवस्था आउँछ। सम्पत्ति शुद्धिकरण भनेको यति डेन्जर मुद्दा हो नि साथीहरू, कथम कदाचित भोलि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणले दोषी ठहर गरेर 1 रुपियाँ मात्रै जरिवाना सुनायो भने पनि रवि लामिछानेको नैतिक पतन हुन्छ। उनी जिन्दगीभरि राजनीति तथा प्रशासनिक काममा हात हाल्न पाउँदैनन्। अब यस्तो परिस्थितिमा रवि लामिछाने जतिको व्यक्ति निकट भविष्यमा नै प्रधानमन्त्रीको लाइनमा रहेको व्यक्तिले यस्तो आत्मघाती काम गर्छ? यति कुराबाट के रवि लामिछाने अबोध छन् र अहिले सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलेकै बेलामा कालो धन लगेर ब्याङ्कमा राखेर अनि ब्याङ्कले चाहिँ यत्तिकै जमानत दिन्छ? यति मात्रै पनि होइन, अझ रवि लामिछाने 8-10 करोड तिर्न सक्ने आर्थिक हैसियत भएका व्यक्ति पनि हुन्, त्यो प्रष्ट रूपमा देखिन्छ। र त्यो बाहेक पनि कथम कदाचित रवि लामिछानेलाई अप्ठ्यारो पर्यो भने उनको भागको बिगो तिर्नको लागि करोडौं उनका समर्थकहरू तयारी अवस्थामा छन् भने रवि लामिछानेलाई त्यति रकम बिना स्रोतको बुझाउनु पर्छ होला त? कसरी अनुमान गर्न सकिन्छ? त्यसकारण यस्तो अवस्थामा सामाजिक सञ्जालमा यस्तो रोइलो गर्नु भनेको फगतको राजनीतिक स्टन्ट मात्रै हो, भाइरल हुने मसला मात्रै हो र चुनावको मुखमा आफ्ना प्रतिस्पर्धीलाई कमजोर बनाउने एउटा कलुषित हरकत मात्रै हो। फेरि मैले यहाँ हर्क भनेको होइन नि साथीहरू, हरकत भनेको हो। जय नेपाल।